हेलो दर्शक साथीहरू नमस्कार। आज यो यथार्थ सङ्कलन युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई म पदम लिम्बू सुदेम्बाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। आज हामी यहाँ एउटा ज्याबेल हाफिद भन्ने ठाउँमा आइपुगेका छौँ र आइपुगेको छु र म यहाँ घुम्ने क्रममा अलिकति रमणीय दृश्यहरू तपाईँलाई देखाउन लागेको छु। यो एउटा तल सिटी देखिन्छ, हल्का देखिन्छ किनभने यहाँ तुवालो लागेको छ र यो त्यति क्लियर देखिँदैन। तुवालो लागेको कारणले गर्दाखेरि यो सिटीदेखि हामी धेरै हाइटमा छौँ। यहाँ एकदम चिसो महसुस भइरहेछ र आज यो पहाडको दृश्य सँगसँगै यहाँ एक दुईजना साथीहरूसँग पनि म भेट्ने जमर्को गर्नेछु र म साथीहरूसँगको एउटा भलाकुसारी तपाईँको बिचमा राख्नेछु र तपाईँहरूले यसलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र यो अहिले हामी यहाँ रिसोर्टको माथि टपमा छौँ, यो पार्किङमा छौँ, यो रिसोर्ट हो र यहाँ धेरै साथीहरू आज घुम्न आउनुभएको छ र घुम्ने क्रममा आज म यो साथीहरूसँग कुरा गर्नेछु र यो भलाकुसारी तपाईँको बिचमा राख्नेछु। तपाईँहरूले मन परेमा, राम्रो लागेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथ दिएको छैन आज, मौसमले साथ नदिएको कारणले गर्दाखेरि यहाँबाट अलिकति तल यो सिटहरू क्लियर देखिरहेको छैन, नत्र म सिटहरू तपाईँलाई क्लियर देखाउने थिएँ। यहाँ अलिकति मौसमले साथ नदिएको कारणले गर्दाखेरि अलिकति समय पनि यस्तै पऱ्यो, यहाँ तुवालो लागिरहेको छ र तुवालो लागेको कारणले गर्दाखेरि अलिकति डिस्टर्ब जस्तै भइरहेछ। आज हामी यहाँ एउटा उच्च पहाडी इलाकामा छौँ। मरुभूमिमा भएर पनि उच्च पहाडी इलाकामा हुँदाखेरि एकदम गजबको महसुस गरेका छौँ र यहाँ मैले दुईजना साथीहरू भेटाएको छु र साथीहरूसँग यसो भलाकुसारी गर्दै यो कफी र पानी खाने विचारले चाहिँ म उहाँलाई सामेल गर्दैछु। हजुर नमस्कार। हजुर अलिक उता यता हेर्नु, उता फर्किनु तपाईँ।
नमस्कार।
अनि हजुरको परिचय दिनुहुन्छ एकचोटि?
परिचय भन्नाले कुन हिसाबले दिउँ भन्नुहोस् त?
तपाईँलाई जसरी सजिलो हुन्छ सजिलो तरिकाले दिनुहोस्।
सजिलो तरिकाले भन्दाखेरि मेरो नाम मनोज राई हो। म नेपालको पूर्वी पहाडी खोटाङ जिल्लामा जन्मेर अहिले हाल चाहिँ काठमाडौँ भन्ने भक्तपुर जिल्लामा बसोबास छ र हाल अहिले यहाँ युएईको अबुधाबी स्टेटमा कार्यरत छु।
अलिक क्यामेरातिर हेर्नुहोस् न। हो त्यसरी। कार्यरत हुनुहुन्छ।
हजुर।
अनि हाम्रो यता हजुर पनि यसो अलिकति आफ्नो परिचय दिलाउनुहोस् न।
मेरो नाम जयकुमार मण्डल हो।
हजुर।
घर चाहिँ धनुषा जिल्ला
हजुर।
होइन, अनि बसाइ चाहिँ यतै अबुधाबीमा छ।
तपाईँ अबुधाबी बस्नुहुन्छ, कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीमा कार्यरत हुनुहुन्छ, पैसा कमाउनुहुन्छ, घरमा पठाउनुहुन्छ, परिवारलाई सुखी राख्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँ पनि यहाँ खुसी हुनुहुन्छ होइन त? त्यही भएन
अब खुस त खुसी हुनु नि पऱ्यो नि।
कि खुसी हुनुहुन्न भन्नुहोस् है।
अब दुःख मानेर पनि के गर्नु र?
यो बोतलले तपाईँको छेक्यो क्या हो यार।
होइन होइन होइन।
अनि ल कफी पिउँ त,
हजुर, यो कफी भनेकै पिउनको लागि अलिकति पिउनुहोस्, अलिकति चिसो चिसो र कफीको लागि अहिले केही नभनौँ, पहिला टेस्ट गरौँ।
केही भन्नुहोस् है यो कफीको बारेमा तपाईँलाई। एकदम टेस्टी छ, ल तातो छ कफी, तातै हुन्छ।
तातो रहेछ, हावा चिसो चिसो छ, तातो कफी ठिकै हो।
अनि यो कफी कसको मार्फतमा आएको हो? मैले त सोधेको पनि छुइनँ यार, तपाईँले ल्याउनु भएको हो?
मनोज दाईको मार्फत।
हजुर, तपाईँलाई मन परेन?
उता फर्केर भन्नु, तपाईँ त्यसै भन्नु।
बोल्दाखेरि त अनि कहाँ उता हेर्छ।
होइन होइन उता होइन, के भन्थ्यो। अनि भनेपछि कफी पियो चिसो जग्गामा आएर। यो तल हामी समथलमा हुँदाखेरि, जस्तै तल रमलको उसमा हुँदाखेरि, तल ग्राउन्ड लेभलमा हुँदाखेरि त हामीले यो कफीको आवश्यक पर्दैन, त्यतिकै गर्मी हुन्थ्यो शरीरलाई होइन। अहिले चाहिँ हामीले कफी पिइरहेको छौँ, यो जाडो भएर हो। अब तपाईँले यो कफीको टेस्ट अनि आफ्नो यो तपाईँको यो पहाडमा आउने तपाईँको बेस्ट इच्छा जागरुकता थियो नि होइन, त्यसको बारेमा अलिकति सेयर गरिदिनुहोस् न।
हजुर। अब इच्छा भन्दा नि अब के भन्छ, धेरै भएको थियो। अब अलिक चिसो चिसो ठाउँमा, अलिक मौसम राम्रो भएको ठाउँमा गएर तातो तातो चिया या कफी पिउँ भन्ने सपना थियो। अरू बेला कति चिसो कोक मात्रै पिउने भन्ने हिसाबले अलिक वाक्क भएर चिसो ठाउँमा आएर चिसो, हामी पनि गर्मी ठाउँमा कस्तो हुँदो रहेछ ट्राई गरौँ न त भनेर यो अब चिसो ठाउँमा आएर कफी पिउनलाई बसेको।
हजुर।
त्यसमाथि तपाईँ आइपुग्नु भयो, धेरै रमाइलो भयो। तपाईँ पनि चुस्की लिनुहोस्।
म त यसो के अरे साथीहरू कता हुनुहुँदो रहेछ भनेर खोज्दै खोज्दै आएको, तपाईँहरू ट्याक्क कफी लिएर आउँदै हुनुहुन्छ। तपाईँले कसरी मेरो पनि ल्याउनु भयो भनेको कि देख्नु भएको थियो म पनि छु भनेर?
यो कफी खास होइन, तपाईँलाई देखाएको थिएनौँ, हामी त दुईजना घुम्न आएको। यो खासमा हामीले यहाँ कोही गरिब दुखी आउँछ कि भनेर ल्याइरहेको थियो, त्यही पछि ठ्याक्क तपाईँ आइपुग्नु भयो।
त म त गरिब त होइन नि, म त रतन के अरे युएको लौरे हो नि।
होइन, त्यो लाउरे त अब हुनुहुन्छ, अब लाउरे हुँदैमा हट्टाकट्टा हुने देखिँदैन नि त। कोही कोही लाउरे अब हुन्छ नि अब एक किसिमको।
तपाईँ क्यामेरा हेर्नु, मलाई हेर्नु उता।
दाइको चना चाहिँ थियो, अब पैसा नहुने मान्छेलाई सहयोग गरिदिउँ, एक कप कफी खुवाइदिउँ भनेर।
ल बधाई छ तपाईँलाई त्यो।
आज त्यसै पनि युएको 50औं बा जन्मोत्सव हो, त्यसको खुसियामा कसैमाथि दान गरौँ न भनेर एउटा एक्स्ट्रा कपी ल्याइरहेको थिएँ, कोही एक्लो आउला कि भनेर ठ्याक्क तपाईँ आइपुग्नु भयो। नेपाली पनि पर्नुभएछ, दारी पनि पालेको, अलिक गरिब गरिब देखेँ।
हेर्नुहोस् न, यो दारी पालेको मान्छे गरिब हुँदैन। यो दारी के हो थाहा छ यसको महत्त्व? यो दारी दारी होइन, यो मेरो बुढीको फुलबारी हो।
हजुर, फुलबारी हो, फुलबारी वाह किन भन्ने पहिला मेरो कुरा सुन्नु न।
वा वा भन्नु न। ल
अब फुलबारीलाई के हुन्छ, गोडमेल हुन्छ, सिँगार पतार हुन्छ। तपाईँको दारी त त्यो झुसे त्यो गुलाबको काँडा जस्तो ठाडो ठाडो परेको छ, कि त मिलाउनु पर्थ्यो फुलबारी बनाउन। अनि यसो हेर्दा मलाई लाग्यो ब्लेड रेजर पो नपाएर हो कि बरु यो चिया खुवाएर भने अलिकति मन खुसी बनाऊ भन्ने हिसाबले हो।
होइन, गुलाबको काँडाले घोच्यो भने फुल त राम्रो हुन्छ नि।
फुल राम्रो हुन्छ हो, त्यो त फुल बनाउनुहोस्।
हो त्यस्तै हो क्या, फुलै हो यो। तपाईँले एउटा कुरा गर्दै हुनुहुन्थ्यो, म तपाईँलाई पनि सोध्छु।
हजुर,
यो के अरे युएईको 50औँ वर्ष होइन, यो अलिकति व्याख्या गरिदिनुहोस् न।
जन्मोत्सव। हजुर, अब व्याख्या त खै कसरी गर्ने भन्नाले अब हामीले जानकारी अनुसार अब यस पहिला यो अब युएई अलग अलग थियो, थिएन, अब अलग अलग स्टेट थियो, अलग अलग देश थियो, अलग अलग राजा थियो।
थिएन?
पछि अब सातवटा राज्यले राजाले मिलेर भने हामी एउटै बनाउँ न, मिलेर बसौँ न, एउटै सानो सानो देश अब किन झगडा गर्ने, बरु मिलेर बसौँ भनेर सातवटा देश मिलेर एउटा अहिले एउटा देशमा छ, अहिले सातवटा स्टेट छ। अब यसको राजधानी अबुधाबी बनाएको छ, त्यही हो। अनि अब त्यही राजधानी अबुधाबी छ। अनि अलिक विकसित राम्रो पर्यटक स्थल दुबई हो, यता फुजेरा भन्छ, रसल खामा भन्छ। यस अब सानो सानो देश जोड्यो, जसरी हाम्रो देश टुक्रा टुक्रा 22 24 मिलेर बन्यो, यो पनि त्यस्तै हो, सातवटा स्टेट मिलेर बनेको।
हजुर ल धन्यवाद, तपाईँले एउटा ज्ञानको कुरा सिकाउनु भयो। हजुरलाई यसबारे केही छ भन्नु छ, थाहा छ तपाईँलाई योभन्दा अझै बढी? उहाँले भन्नुभयो छैन?
छैन छैन छैन, उहाँ जतिकै हो छैन, उहाँले भनिहाल्नुभयो होइन। अब सेम त त्यस्तै रहनु। मभन्दा पहिला आएको मान्छे अब जान्ने मान्छेले कहाँ उहाँभन्दा अब बढी मलाई।
होइन, यो कुरामा चाहिँ अलिकति म खण्डन गर्छु है। यो युएईमा पहिले आएको मान्छेले धेरै जान्ने कुरो होइन है। यो चाहिँ यो एउटा के अरे के भन्छ, यो ऐतिहासिक ज्ञानको कुरो पनि हुन्छ है, होइन?
होइन, तैपनि उहाँ दाइलाई अब मभन्दा धेरै ज्ञान छ।
यसको बारेमा
यसको मतलब तपाईँ भन्न चाहनुहुन्छ कि म कामै नलाग्ने मान्छे, मलाई केही थाहै छैन, यस्तो उस्तो भन्न खोज्नु भएको? तपाईँ यहाँ मेरो कफी पिएर मलाई उल्टै यस्तो भन्नुहुन्छ?
तपाईँ उता क्यामेरा हेर्नु बोल्नु त, तपाईँको अनुहार राम्रो चिन्नुहोस् दर्शकहरूले, मलाई हप्काउँदै हुनुहुन्छ तपाईँ।
अब
यो तपाईँको कफी होइन, यो तपाईँले लिएर आउनुभएको कफी हो, तपाईँको होइन क्या।
मैले लिएर आएँ मेरै खर्चले, तपाईँलाई झन् यस्तो चिसो छ हेर्नु, घाम पनि लुकेर जाडो जाडो छ, कफी पिलाउने तपाईँ अझ मेरै उल्टै बदनाम गर्न खोज्नुहुन्छ।
ल भयो, नबाजौँ होइन, नबाजौँ होइन, हामी एउटा रियल कुरा गरौँ।
तपाईँलाई म यहाँबाट
युएई होइन, यानि कि युनाइटेड अरब इमिरेट्स, अनि छोटकरीमा इमिरात पनि भन्छ।
हजुर
तर कतिपय साथीहरूलाई अहिले पनि यसमा के भन्छन् भने दुबई भनेर चिन्छ क्या प्रायः जसो होइन। युएई भन्दाखेरि पनि दुबई भनेरै चिन्छन्। युएई जाने हो भन्दाखेरि ए दुबई हो भन्छन्, अँ भन्। तर दुबई भन्ने त एउटा स्टेट हो।
हजुर।
त युएई भनेको त एउटा यो 7वटा सासाना राज्यहरू बनेर नामाकरण गरेको युएई हो। यसमा जुन 7वटा सासाना राज्यहरू थिए नि पहिला, अथवा अहिले 7 स्टेट, त्यसको नाम तपाईँले कण्ठ छ भने भनिदिनुहोस् न एकचोटि।
यसको मेन अब सबैभन्दा ठुलो हाम्रो यो अबुधाबी भयो, त्यसपछि सार्जा, दुबई, रसलखमा, फुजेरा,
हजुर, अजमान
अजमान, अनि एउटा अल्कस यस्तै के यस्तै के छ, अलिक बिर्से, यस्तै के छ, अल्कोस यस्तै के छ।
एल ओम कुनै के भनेको छ? हजुर,
कसरा दाइ
मलाई पनि त्योभन्दा धेरै चाहिँ थाहा छैन होइन। मलाई पनि त्यही हो ज्ञान भएको। अब अलिकति यहाँ आएर बुझ्यो। पहिले त म पनि दुबई दुबई नै भन्थेँ।
हजुर, यहाँको चलेको भनेको त्यो अब दुबई हो, विकसित अब पुरा, अब यो एक त बुर्ज खलिफा हो, अनि अलिक होटलहरू टुरिज्म एरिया भएर अलिक वर्ल्ड ट्रेड सेन्टर भनौँ न, विश्वको विश्व व्यापार स्थल केन्द्र पऱ्यो, त्यही भएर सबैले दुबई चिन्छ।
एउटै हो।
अनि दोस्रोमा यो अबुधाबी राजधानी भएर चिन्छ। अब अरू भनेको अब त्यो खासै विकसितमा आउँदैन, टुरिस्ट एरिया कमै छ, त्यही भएर खासै चर्चित छैन। एउटा सार्जा चिनिन्छ, यहाँ चिनिने भनेको युएई भनेको दुबईले गर्दा हो मुख्य गरी।
हजुर, हस् त, अब म तपाईँलाई अलिकति एउटा कुनै अर्को प्रसङ्गतिर म लान्छु है त ल। हाम्रो टाइम पनि धेरै छैन है।
हजुर,
हजुरको फ्यामिलीमा कतिजना?
मेरो फ्यामिलीमा अहिले हामी चारजना।
तपाईँ सिङ्गल हो कि डबल हो? ए मिङ्गल हो? ए के भन्छ, ब्याचलर हो कि के भन्नु अब तपाईँले बुझिहाल्नु भन्नुहोस्।
हजुर, अब वैवाहिक हिसाबले भन्ने हो भने ब्याचलर हो होइन। अब अरू हिसाबले सोच्नु भने चाहिँ ब्याचलर होइन है।
ए भनेपछि तपाईँले विवाह चाहिँ गर्नुभएको छैन, तपाईँले कन्या चाहिँ भित्राउनु भएको छैन, कन्याको खोजीमा हुनुहुन्छ।
हजुर हजुर,
अरू व्यावहारिक कुरामा त तपाईँ परिपक्व नै हुनुहुन्छ।
परिपक्व चाहिँ नभनिहालौँ, जे होस् छ केही कुरा ज्ञान।
भनेपछि भने जस्तो कन्या पाउनु पनि तपाईँ बिहे गर्नुहुन्छ त?
अब को चाहिँ पागल हुन्छ भने जस्तो केटी पाएन भने बिहे नगर्ने पनि हुन्छ, आफूले खोजेको केटी पाएन जसले पनि बिहे गरिहाल्छ नि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
ल दर्शक महानुभावहरू, यो युट्युब च्यानल मार्फत तपाईँहरू कसैको छोरी चेलो उमेर पुगेको छ र असल केटो खोज्दै हुनुहुन्छ भने हाम्रो साथी हुनुहुन्छ, कन्ट्याक्ट गर्नुहोला। हजुर, तपाईँको फ्यामिलीमा कतिजना?
मेरो फ्यामिलीमा 7-8 जना 9 जना छ।
9 जना हुनुहुन्छ।
हामी अब
तपाईँ पनि बिहे गर्नुभएको छैन?
होइन, म बिहे गरिसकेको।
ए बिहे गरिसक्नुभयो?
हजुर, मेरो एउटा छोरा छ 4 वर्षको।
ए छोरा छ, अनि श्रीमती हुनुहुन्छ, अनि आमा बुवा हुनुहुन्छ।
हजुर हजुर। अनि श्रीमती नहुँदै त छोरा कहाँबाट आउनु?
ए अँ हो है साँच्चै, तपाईँले अनि छोरा मात्रै छ भन्नुभयो नि त, त्यही भएर क्या।
अनि बिहे गरिसकेपछि एउटा छोरा छ।
अनि बिहे गरेपछि छोरा छ भन्नुभयो, म त श्रीमती बिहे गरेको छोरा छ भन्नु भनेको त होइन पो। ल ल ठिक छ, रमाइलो कुरा है दर्शकहरू। अनि भनेपछि 9 जनाको परिवार हुनुहुन्छ तपाईँहरू।
हजुर, दाइ छ, भाउजू छ।
उहाँलाई चाहिँ के भन्नुहुन्छ? मेरो जस्तै केही विज्ञापन गरिदिनुहोस् उहाँको चाहिँ। अरू केटीले आँखा नलाउनुहोस्, यसो गर्नुहोस्, बिहे छ छोरा छ आँखा लाउने काम नगर्नुहोस् भन्नुहुन्छ कि?
उहाँले त्यो नभनौँ किनभने उहाँले सोझै हुनुहुन्छ होइन, त्यही भएर अब
मलाई चाहिँ तपाईँले कहाँबाट बाङ्गो देख्नुभयो? म झन् यस्तो सोझो मान्छे, बिहे गरेको छुइनँ अहिलेसम्म, कसैलाई दुःख दिएको छुइनँ, यस्तो राम्रोसँग बसेको छु।
तपाईँ मलाई नहेर्नु न त, क्यामेरा हेर्नु न, दर्शकले देख्नु क्या,
क्यामेरामा हेऱ्यो नि त्यो तपाईँको क्यामेरा हो, तपाईँले हेरेर क्यामेरा हेरेर एउटै कुरो हो, कुरो तपाईँलाई भन्नु छ।
मलाई नहेर्नु न। ल ठिक छ, सरी मैले माफ मागेँ त्यसो भने है।
ओके,
तपाईँले राम्रो कन्या जुरोस् मङ्सिरमा। ए मङ्सिर त टाढा हुन्छ कि वैशाखमा?
वैशाखमा।
ए मङ्सिर आउँदैछ नि होइन,
मङ्सिर आइसक्यो, सकिन लागिसक्यो।
आइसक्यो, अब गएपछि वैशाखमा होइन त,
अनि उहाँ वैशाखमा चाहिँ घरै जाने। अनि
बिहे गर्नै जाने हो। ल ठिक छ।
वैशाख आउँदैमा बिहे हुन्छ भने कुन किताबमा लेखाएको छ? मलाई तपाईँ किताब ल्याएर देखाउनुहोस् अनि म प्रमाणित गरेर देखाउनुहोस्।
किताबमा चाहिँ लेखेको छैन, तर मनको पुस्तकमा चाहिँ लेखेको हुन्छ पक्का नि। यो वैशाख र मङ्सिर चाहिँ मान्छेले पाउनु भनेर हुन्छ।
यो मनको पुस्तकमा लेख्नेहरू चाहिँ अलिकति मलाई के भन्ने होइन, नभनिहालौँ, फेरि तपाईँको च्यानल फेरि निकै प्रख्यात होला, फेरि मलाई फेरि समात्ला मान्छेहरूले। यो चाहिँ गोप्य राखौँ, गोप्य राखौँ।
गोप्य राखौँ भनेपछि यो कटिङ गरिदिउँ त।
कटिङ नगरे नि मैले भनेको छुइनँ त, गोप्य भइसक्यो नि।
ल हस् त साथीहरू, आजको हाम्रो बसाइ हाम्रो यो रमाइलो लाग्यो मलाई। तपाईँले पनि आफ्नो मनका कुराहरू पोखिदिनु भएको छ यो च्यानल मार्फत। कोही दर्शक साथीले हेरिराख्नु भएको छ भने राम्रो लाग्यो भने सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू पनि यसो आशीर्वाद मागिदिनु मेरो च्यानललाई।
हुन्छ हुन्छ, सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, अनि उहाँ दाइलाई चाहिँ लाइक पनि गरिदिनु
मलाई होइन क्या च्यानललाई।
मेरो तर्फबाट पनि त्यही छ, उहाँको च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि मैले जे जे भनेको थिएँ त्यो सबै नपत्याउनु होला है, मैले मजा मात्रै गरेको।
च्यानललाई।
त्यो त भएन नि। ल त आजको हाम्रो बसाइले हामी यहीँ बिट मार्नेछौँ। दर्शकहरू, हामी फेरि पनि तपाईँहरू समक्ष यसरी जोडिनेछौँ। हस् त, धन्यवाद।